नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझै मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुने गर्छ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाउनु होला। हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्स सर्भिसमा सँगसँगै रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने सामान्य पेड गाइडेन्स सर्भिस हो। यदि तपाईँलाई यो नम्बरमा 9848177674 मा इन्ट्रेस्टेड लेखेर पठाउनुभयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ भन्ने जानकारी गराएँ। मार्केटको अपडेट समरीबाट सुरुवात गरौँ। आजको दिनमा बजारमा 29.0%ले बढोत्तरी भयो है, अङ्कले सरी 29 अङ्कले बढेको छ। प्रतिशतको आधारमा हेर्छौँ भने 1.06% जान्छ। 158वटा कम्पनीको मूल्य बढिरहँदा 90वटा कम्पनीको मूल्य घट्यो र परिवर्तन नहुने कम्पनीको सङ्ख्या आजको दिनमा छैन। आज के कम्पनीमा सर्किट लेभलमा कारोबार भयो? आज अचम्म के भयो त भन्दा एनआइसी एसियामा सर्किट लाग्यो। त्यसकारण हर कुत्तेका दिन आता है भने जस्तै सबैले इग्नोर गरेको एनआइसी एसियाले आज एकैचोटि सर्किट हानेर पनि सरप्राइज दिएको छ र बधाई पनि दिन चाहन्छु लामो समयसम्म धैर्यताका साथ होल्ड गर्नुभएका साथीहरूलाई। खानी खोलामा पनि सर्किट छ, जेबिएलबीमा पनि आज सर्किट लागेको छ है। यो पनि लामो समयदेखि खासै नचलेको, कसैको नजर नपरेको स्टक बनेको थियो। नेस्टोमा 7%को बढोत्तरी, समाज लघुवित्त 6%ले बढेको छ। त्यसै गरी एमएलबिएस भनेको मानुषी लघुवित्त पनि आज 6%ले बढेको छ। स्वरोजगारमा 6%भन्दा बढीको बढोत्तरी छ। नेसनल माइक्रो फाइनेन्स पनि 6%भन्दा बढीले बढ्यो। महिला लघुवित्तमा पनि आज 5%, झन्डै 6%कै बढोत्तरी देखिन्छ। नेपाल ब्याङ्क बढेको छ 5%भन्दा बढीले। जेएसएलबिबी, एसएमबी, त्यसै गरी नबिल ब्याङ्कहरू 4%भन्दा बढीले बढेका छन्। फरवार्ड, एमएलबिबिएल होइन, इबिएल, जिबिएलबिएस, सिकेएचएल, एनआइसी एसिया लघुवित्त र एनआइएमबी लगायतका कम्पनी पनि 4-5%भन्दा बढीले बढे। एसएमएफपिएस 3%ले बढेको छ भने एसकेबिबिएल, त्यसै गरी एडिबिएल अनि सिएफसिएल, डिडिबिएल, जिएमएफपिएस, अभियान, एमबिएल, जिआइएलबी र एसडब्लुबिबिएल लगायतका कम्पनीहरू आज 3%भन्दा बढीले बढेका छन्। एमपिएफएल, सिटिजन ब्याङ्क, त्यसै गरी एसडब्लुएमएफ, एलएलबिएस, जिबिआइएमई, एलएलबिएस र दुई ठाउँ देखाएको छ एलएलबिएस, किन आइछ यस्तो अचम्म। यिनीहरू 2%भन्दा बढीले बढे। सिबिबिएल पनि 2%भन्दा बढीले बढेको छ। कामना सेवामा 2%भन्दा बढीको बढोत्तरी छ। आशा लघुवित्त, सिवाइसिएल, त्यसै गरी युएनएलबी, एसएडिबिएल, प्रभु, नाडी र एसएचएलबी अनि हिमालयन ब्याङ्क लगायतका कम्पनी 2%भन्दा बढीले आजको दिनमा बढेका छन्। एमडिबी, एमएसएलबी 2%भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या आज टन्नै रहेको देख्न पाइयो है। सो लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने आज नेगेटिभ सर्किट छ एचएचएलमा, राप्तीमा 7%को गिरावट छ, बिजिडब्लुटी 6%ले घट्यो भने पिएमएचपिएल र न्यादी पनि आज सर्वाधिक गिरावट आउने कम्पनीमा परेका छन्। वरुण 4%ले घट्यो, युएनएचपिएल 3, एएचएल 3%ले घट्यो भने आरएचपिएल र एमएसएलमा 2%भन्दा बढीको गिरावट तपाईँले देख्न सक्नुहुन्छ। टर्नओभरको आधारमा आज एनआइसी एसिया अग्रपङ्क्तिमा छ, बिपिसिएल, त्यसै गरी एनआरएन, सानिमा र सिएसडिसी अगाडि देखिएका छन्। टप भोल्युम आउनेमा केबिएल कुमारी ब्याङ्क छ, एनआइसी एसिया छ, ग्लोबल आइएमई छ। ब्याङ्क नै बढी टर्नओभर आउने कम्पनीमा परेका छन्। भोल्युम आउनेमा सानिमा ब्याङ्क, त्यसै गरी एचएचएल, प्रभु र एनजिपिएलको पनि भोल्युम राम्रै आएको देख्न सकिन्छ। अन्य कम्पनी हेर्छौँ भने भोल्युम बढी आउनेमा एलएसएल पनि छ, ब्याङ्क बढी पर्यो। एचआइडिसिएलको पी, नेपाल ब्याङ्क, एनआइएमबी, त्यसै गरी एमबिएल, पिसिबिएल, बिपिसिएल र निफ्रामा पनि आज भोल्युम बढी देखिएको छ। ट्रान्जेक्सनको आधारमा एनआइसिएसएचएल, केबिएल, ग्लोबल आइएम र नोबेल चाहिँ अगाडि देखिएका छन्। आज 11 अर्ब 41 करोडभन्दा बढीको टर्नओभर भएको छ। 1,05,415वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 311वटा स्क्रिपको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा बढोत्तरी छ भने सब इन्डेक्समा आज हाइड्रो पावर र इन्भेस्टमेन्ट सेक्टर अनि नन लाइफ अदर्स र ट्रेडिङ घट्यो भने बाँकी सबैमा राम्रो बढोत्तरी रह्यो। आज ब्याङ्किङ सेक्टर सबैभन्दा राम्रो बढेको देख्नुहुन्छ। त्यसपछि माइक्रो फाइनेन्समा पनि तपाईँले आजको पर्फर्मेन्स चाहिँ एकदम बवाल राम्रो देख्न सक्नुहुन्छ। अब आजको दिनमा सर्वाधिक बढ्नेबाट आजको विश्लेषणलाई सुरुवात गरौँ। माइक्रो फाइनेन्स ठुलो ग्याप ओपनिङ सहित राम्रो अङ्कले पनि बढेको छ। माइक्रोमा पछिल्लो समय राम्रो चाम देखिएको त केही दिन अगाडिदेखि पुष्टि भइरहेको थियो। त्यसैमाथि यो राष्ट्र ब्याङ्कको जुन मौद्रिक नीति आयो त्यसमा माइक्रो फाइनेन्स मैत्री देखियो। जुन 15%को क्याप लाग्दै आएको छ त्यसलाई पुनरावलोकन गर्न सकिने भन्ने बुँदाले चाहिँ आजको यो बढोत्तरीलाई चाहिँ साथ दिएको छ। अब तपाईँले आगामी दिनमा यस्तो माइक्रो फाइनेन्स रोज्नु पर्यो बाईको लागि जसको लाभांश क्षमता चाहिँ 20% भन्दा बढी होस्, त्यस्तोमा बढी पोटेन्सियालिटी हुन सक्ला है। अझै पनि बाई गर्न खासै ढिला पनि भएको छैन। इभन तल्लो लेभलबाट राम्रो प्रफिट दिइसकेका र करेक्सनको सम्भावना देखेकाहरूमा पनि सचेत रहनुपर्छ। ब्याङ्क त्यसपछि आज एनआइसी एसियाले आज कमाल गर्यो होइन, सर्किट लागेको छ, बधाई पनि छ, रेसिस्टेन्स एरियामा आइपुगेको छ। अब यसको ब्रेकआउट दिन्छ भने यसले लगभग 440-50 को यात्रा दिनेछ। नेपाल ब्याङ्क दोस्रोमा छ, राम्रो बढेको छ, यसमा पनि रेसिस्टेन्स ठ्याक्कै सामना गर्यो, भोलि करेक्सन हुन सक्ने सम्भावना पनि उत्तिकै छ। यद्यपि 286 को टार्गेट यसले हिट गरेको छ। नबिल ब्याङ्क पनि 4%ले बढेको छ, यद्यपि भोल्युमले अझै पनि माथि जान्छ या यो रेसिस्टेन्सभन्दा तलतिर झर्ने हो भन्न बाँकी नै रह्यो, भोलिको दिन हेर्नुपर्ने भयो। एभरेस्ट ब्याङ्क पनि राम्रै बढेको छ, 700 पुग्यो, 718मा चाहिँ रेसिस्टेन्स छ। एनआइएमबी पनि 232 को रेसिस्टेन्समा आइपुग्यो। धेरै जसो ब्याङ्कहरू नजिकको पहिलो रेसिस्टेन्स एरिया सामना गरिरहेको अवस्थामा देखिए है त। माछापुच्छ्रे ब्याङ्क, सिटिजन ब्याङ्कहरू सबैले चाहिँ नजिकको पहिलो रेसिस्टेन्स एरिया सामना गरेको देखियो। अलिकति रेसिस्टेन्सभन्दा अलिक तल तल रहेकाहरू पनि छन् कि यसो हेरौँ त। एसबिएल त पहिले देखियो, एनएमबी ब्याङ्क देखियो, अलिकति नजिकको पहिलो रेसिस्टेन्सको हुन त रिजेक्सन भयो होइन, तर कम बढेको जस्तो देखिन्छ एनएमबी अरूसँग। पिसिबिएल पनि होला जहाँसम्म एउटा अलिकति कम बढेको जस्तो देखिने, तर यसले रेसिस्टेन्सबाट रिजेक्सन भएर अब रिटेस्टको लागि आउन सक्छ 260सम्म है। ओके, ब्याङ्किङमा भोलिको दिन प्रतीक्षा गर्दा पनि भयो, रेसिस्टेन्स ब्रेकपछि जाँदा राम्रो होला। फाइनेन्स आजको दिनमा सिएफसिएल सर्वाधिक बढेको छ होइन, त्यसपछि रह्यो तपाईँको एमपिएफएल दोस्रोमा बढ्यो, हाम्रो विशेष रिकमेन्ड हो एमपिएफएल त स्टिल खासै लेट भएको छैन है, अझै पनि कित्ता जोड्न मिल्छ। अनि एसआइएफसी हाम्रो अर्को रिकमेन्ड हो, एमएफआइएल र आइसिएफसी अरू दुईवटा। हामीले जिएमएफआइएल पनि ठिक ठिकै छ भनेका छौँ, यद्यपि अरूलाई मैले नराम्रो भन्न मिल्दैन, मैले केही न केही हिसाबले चाहिँ सेफ देखेका स्टकको नाम लिएको, अझै पनि किन्न ढिला भएको छैन र किन्न मिल्छ। विकास ब्याङ्कको रेसिस्टेन्स एरिया आयो होइन, भोलिको दिन अलिकति महत्त्वपूर्ण छ। कामना सेवा र एमडिबी हो हाम्रो विशेष रिकमेन्ड, दुइटैमा राम्रो पर्फर्मेन्स छ, बधाई पनि छ तपाईँहरूलाई। सुरक्षित लगानी, ढुक्क भएर बस्न सक्ने स्थिति यो दुईवटा कम्पनीमा है मैले देखेको। यद्यपि अरू नराम्रो छन् भनेको होइन, मैले best of the best recommend गरेको थिएँ अलिक अगाडिदेखि नै। यद्यपि साइन, एमएलबिएल होइन, त्यस्तो खालको कम्पनीहरूमा पनि नजर लगाउन सक्नुहुन्छ भने अल्ट्रा लो क्याप भनेर पहिलो समयमा बढेकाहरूबाट चाहिँ तपाईँ टाढै बसेको राम्रो हुन्छ भन्ने लाग्छ है त। म्युचुअल फन्ड रिकमेन्ड त गर्दिनँ, तर बाई गर्न मिल्ने चाहिँ देखिन्छ। होटल सेक्टरले बाई सिग्नल एक हिसाबले दियो भन्दा हुन्छ, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज भयो, जुन आफैमा एकदम सुखद क्लोजिङ छ। स्टप लस सेट गरेर जान मिल्ने देख्छु मैले चाहिँ है। सिटीमा राम्रो सेटअप देखियो, एउटा केडिएल बढ्ने प्रयास गरिरहेको छ पछिल्लो समय है, यसमा पनि अहिलेसम्म नराम्रो भन्न मिल्दैन। चन्द्रगिरी आज ब्रेकडाउन भएको छ, अब यसले तपाईँलाई फेरि पनि 930 को पेरिफेरीमा किन्न सक्ने एउटा मौका दिन सक्ने सम्भावना बढेको छ भने टिआरएसले राम्रो पर्फर्मेन्स गरेको थियो, 967बाट फर्कियो। भोलिको दिनमा पनि यसले अब टिआरएसले 993तिर एउटा प्रफिट बुक गर्ने मौका दिन्छ कि जस्तो छ भोलि पर्सितिरमा है। खासै रिकमेन्ड त गर्दिनँ, तर जाने नमिल्ने अवस्था भने छैन। म्यानुफ्याक्चर आज अलिकति सेलिङ आएको छ रेसिस्टेन्सबाट है, आज सेलिङ सर्वोत्तममा आयो, राम्रै सेलिङ आएको छ। अब यही लेभल भनौँ न 867 भन्दा तल भोल्युमसहित क्लोज हुने खालको सिनारियो देखिन्छ भोलिका दिनमा भने पार्सियली बुक गर्ने अनि 846 को लेभलतिर बाइको लागि बस्दा हुन्छ तल झरेर है। शिवम पनि त्यस्तै छ, आज बढ्यो तर रेसिस्टेन्सबाट सेलिङ आएको देखिन्छ। जिसिआइएल पनि खासै बढ्न सकेन। भोलिको दिन चाहिँ यो म्यानुफ्याक्चरमा पर्खिनु पर्ला र केही प्रफिट बुक हुन आँटेको हो कि जस्तो देखिएको छ। लाइफ इन्सुरेन्स पनि रिजेक्सन भएको छ है। भोलिको दिन चाहिँ यसमा पनि अलिकति सचेत बन्नु पर्ला। लाइफ इन्सुरेन्समा अलिक सेलिङ आएको छ, भोल्युम पनि बढी छ, रिजेक्सन भएको छ। एक दिन पर्खेर थप ब्रेकआउट पछि वा सपोर्टतिर आउँदा किन्दा बढी सुरक्षित भइन्छ कि भन्ने लाग्यो लाइफको हकमा चाहिँ है त। त्यसपछि रह्यो अब इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ आज एनआरएन र सिएसडिसीमा प्रफिट बुकिङ निरन्तर चलि नै रहेको छ। मैले यसमा सेल आउटकै लागि रिकमेन्ड गर्छु। मैले एचआइडिसिएल, एचआइडिसिएलपी र निफ्रा नै हो यसमा बाईको लागि रिकमेन्ड गर्ने। भोलिको दिन पर्खिनु पर्ला किनभने पहिलो रेसिस्टेन्स सामना गरिरहेका छन् यिनी स्टकहरूले पनि।
त्यसपछि ट्रेडिङ सेक्टरको कुरा गरौँ। बीबीसी र एसटिसी हो, किन्ने नै हो भने एसटिसी बढी सुरक्षित छ भन्ने मेरो धारणा हो। मैले बोलिङ्गर एकदम स्क्विज भएको बेला यहाँनिर बाई गर्ने रिकमेन्ड गरेको थिएँ, हजुरलाई याद छ भने। त्यहाँबाट मैले धेरै ठुलो होइन, कमसेकम पनि 5300को टार्गेट भनेको एचिभ भएको छ। एकपटक पार्सियली भए पनि प्रफिट बुकिङमा ध्यान दिनुहोला। त्यसपछि ट्रेडिङपछि अदर्सको कुरा छ। अदर्समा पनि आज केही सेलिङ आयो, भोलिको दिन पर्खिनु नै राम्रो होला है। एनडब्लुसिएल सबैमा केही सेलिङ आएको छ, भोलिको दिन पर्खेर आगामी रणनीति तय गर्दा राम्रो हुन्छ भन्ने लाग्यो है। त्यसपछि नन लाइफमा पनि आज अलिकति सेलिङ आएको छ, पर्खिनु पर्ला नयाँ बाईको लागि, एक दिनको क्लोजिङ थप हेर्नु पर्ला बाईको लागि भने केही राम्रो प्रफिट बनाएका स्टकमा पार्सियली प्रफिट बुक गर्दा राम्रो हुने देखियो चार्टबाट हेर्दा। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने राम्रो प्रफिट भएका प्रफिट नै बुक गर्नुहोस् भनेको थिएँ पछिल्लो समय होइन। यद्यपि सेक्टरभित्र रोटेसन हुँदै चल्ने गरेको सेक्टर हो यो होइन। सिकेएचएल त्यसपछि गएर एमकेएचएलहरूमा केही राम्रो पर्फर्मेन्स भए तापनि यिनीहरूमा पनि डिस्ट्रिब्युसन हुनसक्छ। अब अल्ट्रा लो क्यापहरूमा अलिअलि नजर चाहिँ लगाउन सकियो होइन। जस्तो तपाईँले एएचएल हेर्न सक्नुहुन्छ, यो एकदम घट्या छ है। त्यसपछि लगभग 600 को पेरिफेरीमा छ, लगभग बढ्न थाल्यो भने 725 इजिली पुग्ने देखिन्छ। एमसिएचएल छ लगायतका कम्पनी अल्ट्रा लो जो एकदम सजिलो के अरे सस्तो मूल्यमा आइपुगेका छन्, तिनीहरूमा यसो नजर लगाउन सक्नुहुन्छ हाइड्रोमा। र हेभी रिस्क लिनको लागि चाहिँ अलिकति पर्खिने कि जस्तो लाग्यो मलाई है। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो भयो। अब बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ। आजको बजारबारे के भन्छन् त बजार जानकार, बीच तलाबाट जोडौँ है त। बजार जानकार दामोदर गजुरेले भन्छन्, मौद्रिक नीति पछिको पहिलो कारोबारमा शेयर बजार अपेक्षा गरे जस्तै देखिएको छ। मौद्रिक नीति अर्थतन्त्रलाई चलायमान बनाउने गरी आएको छ, यसले शेयर बजारलाई समेत फाइदा पुग्ने देखिन्छ। उनले बैंक र लघुवित्तमा आज चमक आउनु पनि मौद्रिक नीतिको परिणाम भएको बताए। बजार अहिले बुलको तयारीमा रहेको समेत उनले दावी गरे। प्राविधिक रूपमा पनि बजार अपट्रेन्ड भएको बताउँदै उनले बजारको आगामी सम्भावना राम्रो रहेको बताए। अर्का बजार जानकार पर्वत विष्टले आज बजारमा अपेक्षा अनुरूप राम्रो सुधार आएको बताए। यसले दीर्घकालमा बजारमा दिगो हुने देखिन्छ। लगानीकर्ताको मनोबल समेत बढेको छ। 2800 बिन्दु आसपास बजारले प्रतिरोध लिए तापनि यसबाट माथि गयो भने बजारले 3000 बिन्दुसम्मको यात्रा गर्न सक्छ उनले भने। त्यसैगरी लचक मौद्रिक नीतिपछि वाणिज्य बैंक र लघुवित्त समूहको सूचकमा उच्च वृद्धि, 11 अर्ब बढीको सेयर कारोबार भनेर नेपाली पैसा लेख्छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार आगामी आर्थिक वर्षका लागि लचक मौद्रिक नीति सार्वजनिक गरेपछि सेयर बजारमा सकारात्मक प्रतिक्रिया देखिएको हो। आइतबार विशेष गरी आइतबार माइक्रो फाइनेन्स र वाणिज्य ब्याङ्क समूहमा उच्च वृद्धि देखिएको छ। माइक्रो फाइनेन्स समूह 3.66%, वाणिज्य ब्याङ्क समूह 3.54% बढेर बन्द भएका छन्। यसपछि फाइनेन्स र विकास ब्याङ्क समूहमा तेजी आएको छ। मौद्रिक नीतिपछि ब्याजदर थप सस्तो हुने देखिएको छ। यस्तै मौद्रिक नीतिका व्यवस्थाले वाणिज्य ब्याङ्कहरूको व्यवसाय विस्तार गर्ने र मुनाफामा वृद्धि गर्ने देखिन्छ। अर्कोतर्फ लघुवित्तको लाभांशमा लाग्दै आएको अङ्कुश हट्ने मौद्रिक नीतिले सङ्केत गरेको छ। अब धेरै लाभांश क्षमता भएका लघुवित्तले 15% भन्दा बढी लाभांश वितरण गर्न पाउने अनुमान गर्न सकिन्छ। यी व्यवस्थाका कारण आइतबार ब्याङ्क र लघुवित्तको सेयरमा बढी आकर्षण देखिएको छ। यस्तै फाइनेन्स कम्पनीहरूले प्राथमिक पुँजीको 15 गुणासम्म निक्षेप परिचालन गर्न सक्ने सीमा हटाइने भएपछि यो समूहमा पनि लगानीकर्ता आकर्षित भएको देखिएको छ। समग्रमा मौद्रिक नीतिले सेयर बजारका लागि थप सकारात्मक वातावरण सिर्जना गरिदिएको छ। अब चालु आर्थिक वर्षको वित्तीय विवरण पनि सकारात्मक आएमा लगानीकर्ताको मनोबल थप बलियो हुने अनुमान गर्न सकिन्छ। त्यसैगरी नेप्से ट्रेडिङ.कमबाट मौद्रिक नीतिले सेयर बजारलाई उक्सायो, नेप्से 29 अङ्कको उकालो, कारोबार 11 अर्ब नाग्यो भनेर लेखेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिले सेयर बजारमा सकारात्मक तरङ्ग ल्याएको छ। मौद्रिक नीतिपछि आइतबार खुलेको बजारमा नेप्से सूचक 29 अङ्कले बढेर 2706.80 बिन्दुमा बन्द भएको छ। दिनभर उकालो लाग्ने क्रम जारी रहँदा सूचक इन्ट्राडेमा 66 अङ्कसम्म उकालो लागेको थियो। कारोबार 11 अर्ब नाग्यो। बैङ्क र माइक्रो अगाडि मौद्रिक नीतिले सिर्जना गरेको सकारात्मक मनोविज्ञानका कारण कारोबारको रकममा पनि उल्लेख्य वृद्धि देखिएको छ। अघिल्लो कारोबार दिन बिहिबार 9 अर्ब 68 करोड रुपियाँको कारोबार भएको बजारमा आइतबार 11 अर्ब 41 करोड 64 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको हो। ब्याङ्किङ र लघुवित्त उपसमूहको अगुवाईमा बजारको धार उक्लिएको हो। ब्याङ्किङ परिसूचक झन्डै 3.5%ले बढ्दा लघुवित्त परिसूचक पनि 3.5%ले माथि गएको छ। 13 उपसमूहमध्ये 8 उपसमूहमा वृद्धि देखिएको छ भने जलविद्युत लगानी, निर्जीवन बिमा र अन्य व्यापार उपसमूहमा सामान्य गिरावट आएको छ। मौद्रिक नीतिले मुख्य बुदा सेयर धितो कर्जाको सीमा वृद्धि भनेर अर्को यहाँ के कुरा लेखिएको छ भने नयाँ मौद्रिक नीतिले व्यक्तिगत सेयर धितो कर्जा सीमा 15 करोड बढाएर 25 करोड पुर्याएको छ, जसलाई लगानीकर्ताले लामो माग पुरा भएको सकारात्मक सङ्केतको रूपमा हेरिरहेका छन्। प्राविधिक विश्लेषणको पाटोमा कुरा गर्दा ब्रेकआउट भए पनि सतर्कता आवश्यक छ भनेर लेखेको छ। नेप्से लामो समयदेखि रोकिएको 2740 को बलियो रेसिस्टेन्स ब्रेक गर्दा ग्याप अप ओपनिङ सहित 2760मा बन्द भएको छ। तर दिनको अन्त्यमा बनेको सुटिङ स्टार क्यान्डलले प्राविधिक विश्लेषकहरूलाई सतर्क बनाएको छ। सुटिङ स्टार क्यान्डल उच्च कारोबारसहित बनेको हुँदा सम्भावित ट्रेन्ड रिभर्सलको सङ्केत दिन सक्छ। आरएसआई पनि ओभरबोट जोन 70 माथि पुगेको छ, जसले बजारमा मुनाफा बुकिङ सुरु हुन सक्ने अनुमान देखाउँछ। ब्रोकर विश्लेषण र मसान्तरको प्रभाव, उधारो कारोबारको दबाव। ब्रोकर क्रियाकलापमा विश्लेषण गर्दा थप 10 ठुला ब्रोकरमध्ये 6 ब्रोकरले बढी सेल गरेका छन् भने 4 ब्रोकरले बढी बाई गरेका छन्। बजार खुले लगतै देखिएको तीव्र उत्साहलाई केही मसान्तर कारोबार र उधारो किनबेचको तनावले दबाएको देखिन्छ। नयाँ मौद्रिक नीतिले बजारमा तत्कालीन सकारात्मक सङ्केत त दिएको छ, तर प्राविधिक सूचकहरूले सतर्कता पनि अपनाउनु पर्ने सङ्केत गरिरहेका छन्। लगानीकर्ताको आत्मविश्वास बढेको देखिए पनि अबको बजार चाल ब्याङ्किङ मुनाफा सिजन, मौद्रिक कार्यान्वयन र व्यवसाय समायोजनको गतिमा निर्भर रहनेछ। साथै राजनीतिक स्थायित्व र तरलता व्यवस्थापन पनि बजारको दीर्घकालीन धार तय गर्ने महत्त्वपूर्ण कारक बन्नेछ। यो चाहिँ बजारमा आएका बजारसँग सम्बन्धित धेरै जानकारीहरू हुन्, जसले हामीलाई निष्कर्षमा पुग्न सहयोग गर्छ। टप 10 ब्रोकरबाट चाहिँ आज जम्मा एउटा, दुईवटा, तिन, चारवटाबाट मात्रै बाई भएको छ भने 6वटाबाट बढी सेल भएको देखिएको छ है। अब लगभग लगभग न्युजहरू पनि सकियो। अब हामी भोल्युम एनालाइसिस गरौँ है त। भोल्युमको आधारमा के छ त अवस्था? भोल्युम आजको दिनमा हाइड्रो पावरमा 3.60 अर्बको भोल्युम आयो, तर घटेको मान्नु पर्यो होइन पछिल्लो समय चाहिँ। त्यसपछि राम्रो भोल्युम देखिएको आजको दिनमा ब्याङ्किङ सेक्टर अनि माइक्रो फाइनेन्स नै हो है। 2.85 अर्बको ब्याङ्कमा र 1.27 अर्बको माइक्रो फाइनेन्समा भोल्युम आएको छ। इन्भेस्टमेन्टमा भोल्युमसहित घट्यो भन्न पर्यो। विकास ब्याङ्क पनि राम्रै भोल्युम छ कम्पेरिटिभली अरूसँग तुलना गर्दाखेरि। भोल्युम राम्रो आउने सेक्टरभित्रको पनि अवस्था के छ त्यो हेरौँ। सिबिबिएल राम्रो भोल्युम आएर अगाडि बढेको छ माइक्रोबाट होइन। यता मेरो माइक्रो फाइनेन्सको पनि भोल्युम आएको छ, तर सेलिङ पनि देखिएको छ। सो तपाईँ अलिकति सचेत बन्नु पर्ला आगामी दिनमा। एनयुबिएलमा भोल्युम आयो तर सेलिङ पनि आयो। भोल्युमसहित किर्नुलाई अलिक सचेततापूर्वक हेर्नुपर्ने ठाउँ हो। एसकेबिबिएल छ। स्वरोजगार लघुवित्तमा चाहिँ भोल्युमसहित बढोत्तरी छ, अझै केही तानिन सक्ने, अझै माथि जान सक्ने आकलन गर्न सकिन्छ है। अरूमा डिडिबिएलको पनि राम्रो भोल्युमसहितको बढोत्तरी छ, अझै केही तानिन सक्छ। जेबिएलबीमा राम्रो भोल्युमसहित सर्किट लागेको छ, केही राम्रो हुनसक्छ होइन। आरएसडिसी भयो, केही बेटर हुन सक्ने ठाउँमा आइपुगेका छन् भने भोल्युमसहित घटिरहेकाहरूमा चाहिँ अलिक सचेत रहनु पर्ला। एसडब्लुबिबिएलमा पनि ग्याप अप ओपन छ, भोल्युम पनि राम्रो आएको छ, तर डबल ट्रिपल टप एरियाबाट केही करेक्सन हुन सक्ने आकलन गर्न सकिन्छ। ब्याङ्किङ पछि ब्याङ्किङ सेक्टरमा आज बढी भोल्युम आउनेमा Kumari bank, global IME, LSL, SBL, Nepal bank, NIC, Sanima, Prabhu, NIMB यिनै छन्, माछापुच्छ्रे यिनी अगाडि छन् है भोल्युमको आधारमा। फाइनेन्समा एसएफसिएलमा आएको छ, जिएमएफआइएलमा छ, एनएफएस, जिएफसिएल, प्रफेल, जेएफएल यिनीहरू अगाडि देखिए भोल्युमको आधारमा। यद्यपि मूल्य पनि हेर्नुहोला, भोल्युम मात्र हेरेर भएन, मूल्य बढ्न सकेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, कस्तो क्यान्डल बनाइरहेको छ भन्ने कुरा अर्को महत्त्वपूर्ण पक्ष हो है। सेलिङ आउने क्यान्डल एमपिएफएलको बेटर देखियो है धेरै हिसाबले चाहिँ। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा एसएडिबिएलको भोल्युमसहितको बढोत्तरी छ है पछिल्लो समय, रेसिस्टेन्स एरिया भन्ने आइपुगेको छ। कामना सेवा पनि अगाडि नै छ, राम्रो छ भोल्युम।
एमएलबिएलमा भने भोल्युम सहित डाउन भयो भन्नुपर्ने हुन्छ। एलबिबिएलको पनि भोल्युम सहितकै बढोत्तरी छ अहिलेसम्मलाई। मुक्तिनाथ पनि भोल्युम सहित अगाडि बढ्दैछ है, यो पनि सकारात्मक तरिकाले गइरहेको छ पछिल्लो समयमा। जिबिबिएल पनि राम्रो देखिएको छ, साइन ओके छ है, एमडिबी ओके छ है। धेरै जसो कम्पनीहरू राम्रो देखियो विकास ब्याङ्कमा पनि। नेप्सेको कुरा हामीले गरिसक्यौँ होइन। होटलको कुरा गरौँ, एसएचएल र चन्द्रगिरी हिल्स नै छ पछिल्लो समय भोल्युम सहित देखिएका कम्पनीहरूमा। म्यानुफ्याक्चरमा शिवमकै छ सर्वाधिक भोल्युम, तर आज घट्यो है, थोरै रिजेक्सन भएको छ हायर प्राइस। त्यसपछि सर्वोत्तम थोरै रिजेक्सन भएको छ, जिसिआल यिनै हो अलिकति बढी बढी भोल्युम देखेका। एचडिएलमा भने अलिकति सेलिङ आएछ। लाइफ इन्सुरेन्समा एसआरएलआई छ, भोल्युम सहित माथि नै बढ्न सकेको रहेनछ है। लाइफको चाहिँ रिजेक्सन भएको छन् अक्सर कम्पनीहरू है। इन्भेस्टमेन्ट सेक्टरको पनि आज खासै राम्रो पर्फर्मेन्स रहेन क्यारे है। एचआरडिसिएल पी, एच निफ्रा र एचआरडिसिएल हो, पर्फर्मेन्स त्यति बेटर छैन, भोलिको दिन पर्खिँदा भयो। एसटिसी र बिबिसीमा एसटिसीकै भोल्युम राम्रो छ, अदर्समा एचआरएलकै भोल्युम सर्वाधिक राम्रो छ, त्यसपछि एनआरआइसी हो, तर भोल्युम सहित घटिरहेको छ, पर्खिनु पर्ला। नन लाइफमा पिआरआइएनकै भोल्युम बढी छ, त्यसपछि यता सानीमा जिआइसी, एसपिआइएल र यो एनएलजी यिनीहरूमा भोल्युम बढी छ, तर पर्खिनु पर्ला भन्ने लाग्छ भोलिको दिन चाहिँ बाईको लागि। यता हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने भोल्युम सहित घटिरहेका छन् भन्नुपर्ने हुन्छ। एचएचएल नेगेटिभ सर्किट लगाएर गएको छ है, एनजिपिएल घटिरहेको छ, बिपिसिएल अझै पर्खिनु पर्ला है। हाइड्रो पावरमा भने एकदम टुप्पो टुप्पोमा छन् कम्पनीहरू, अलिकति पर्खेर मात्रै आगामी बाई गर्ने स्ट्राटेजी लिनुभयो भने त्यो बढी सुरक्षित हुन्छ कि भन्ने मलाई लाग्छ है हाइड्रो पावरमा चाहिँ। अब के छ त आगामी दिनको लागि हामीले लिनुपर्ने स्ट्राटेजी, कस्तो स्ट्राटेजी लिँदा राम्रो होला भनेर। यो क्यान्डल जुन छ यसलाई हामीले सुटिङ स्टार भन्छौँ होइन, यो सुटिङ स्टार हो। यो चाहिँ त्यति क्यान्डलकै मात्रै विश्लेषण गर्नुहुन्छ भने त्यति सुखद क्यान्डल चाहिँ होइन, त्यति राम्रो क्यान्डल मानिँदैन। एक हिसाबले भन्ने हो भने ट्रेन्ड रिभर्सल, अर्थात् बढ्दो बजारमा यस्तो क्यान्डल देखा पर्छ भने त्यहाँबाट केही करेक्सन हुन्छ भन्ने आम मान्यता हो यो क्यान्डलको चाहिँ होइन। तर क्यान्डल मात्रै आफैमा सबथोक त होइन है, क्यान्डल मात्रै सबथोक त होइन, अरू कुरा पनि हेर्नु पर्यो। अरू कुरामा पनि आरएसआई फेरि ओभरसोल्ड जोनमा छ, त्यो हिसाबले यहाँबाट हामीले अलिकति माइनर करेक्सनको सम्भावना चाहिँ देखेका छौँ। र अब भोलिको दिनमा के गर्ने त, के स्ट्राटेजी लिने, एकदम सिम्पल छ है। यो चाहिँ सुटिङ स्टार क्यान्डल बन्यो। भोलिको दिन बाईको लागि अलिकति धैर्यता राख्नु पर्ला है, बाई भन्दा पनि वेट एन्ड सीमा बस्नु पर्ला जस्तो लाग्छ मलाई। यो क्यान्डलको आधारमा केही प्रफिट बुकिङ चल्छ भने थोरै भए पनि अलिकति तल पाइएला होइन। अहिले हुने अब भनेको एकदम माइनर करेक्सन हुनसक्छ 2686सम्मको, त्यो झन्डै 100 अङ्कको हुन्छ। त्यसमा चाहिँ यदि हामी तल आएको बेला किन्न पाउँछौँ भने धेरै फरक पर्न जान्छ। सो भोलिको लागि हामीले एकदम क्लियर कट प्लानिङ के गर्न सक्छौँ भन्दाखेरि तपाईँलाई राम्रो मुनाफा भएकोमा पार्सियली प्रफिट बुकिङ गर्ने भन्ने एउटा सोच पनि बनाउनु पर्यो। र अर्को कुरा 2772को लेभलभन्दा माथि नै सस्टेन हुने खालको, यो 2772भन्दा माथि क्लोजिङ हुने खालको सिनारियो तपाईँले देख्नुहुन्छ होइन भने चाहिँ बजारले 2929को लेभल टच गर्छ भन्ने आकलन गर्न सक्छौँ आगामी दिनमा। अब दिनभरि माथि बस्यो होइन, तपाईँको लगभग 2770 भन्दा माथि बस्यो अनि क्लोजिङ बेसिसमा चाहिँ अन्तिमतिर आएर तल क्लोज हुन थाल्छ भने तपाईँले अलिक केही हिसाबले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ, अलिक 30% जति क्यासमा बस्ने गरेर। र त्यसको ठिक विपरीत दिनभरि चाहिँ तल तल कारोबार भयो र अन्तिम क्लोजिङ चाहिँ कहाँ भयो त, यो 2770 भन्दा माथितिर क्लोजिङ दियो भने चाहिँ त्यो एकदम राम्रो सिनारी हुनेछ। त्यति बेला हामी नयाँ इन्ट्री पनि गर्न सक्छौँ है। सो भोलि जे गरे पनि पार्सियली गर्नुपर्ने हुन्छ, बेच्दा किन्दा एग्रेसिभ बाई नगर्ने, एग्रेसिभ सेल पनि नगर्ने, सिचुएसन हेरेर डिसिजन लिनुभयो भने चाहिँ तपाईँको लागि बेटर होला। अब क्यान्डल मैले अघि नै भनिसकेँ, सुटिङ स्टार क्यान्डल हो, यसलाई रिभर्सलको सङ्केत मानिन्छ। बढ्दो क्रममा देखा पर्छ भने त्यहाँबाट केही करेक्सन हुने आकलन गर्ने गरिन्छ, त्यो इन्डिकेसन त्यो हो भन्ने अर्थ हो। तर सबै इन्डिकेसनहरू ठोकुवा होइनन्, परिस्थिति अनुसार कहिलेकाहीँ त्यो फरक पनि होला होइन। हामीले चाहिँ आफूलाई आफ्नो स्ट्राटेजीमा अडिग भएर बस्ने हो, मतलब कि मैले भनिहालेँ राम्रो प्रफिट छ भने पार्सियली प्रफिट बुक पनि यस्तो बेला गर्नुपर्छ। र यदि क्लोजिङ बेसिसमा 2770 भन्दा माथि यस्तै खालको ठुलो भोल्युमसहित क्लोजिङ दिने अवस्था देखिन्छ भने थप बाई पनि गर्न सक्ने अवस्था हो यो लेभलमा 2929को टार्गेट राखेर। सो।
यही भने मैले हिजोको भिडियो, बिहानको भिडियो तपाईँले नसुन्नु भएको भए त्यहाँ केही महत्त्वपूर्ण कुराहरू छ होइन, मैले त्यहाँ भनेको थिएँ केही प्रफिट बुकिङको सम्भावना कुन मानेमा रहन्छ भनेर। वित्तीय संस्थाहरूमा चाहिँ तपाईँको मुनाफा देखाउन सकिन्छ अन्तिम 32 गतेसम्म किनेको बेचेकोबाट पनि, त्यसले पनि संस्थागत सेल आउन सक्छ भन्ने कुरा मैले गरेको छु। त्यस कारणले पनि आज सेलिङ आयो कि भन्ने आकलन गर्न सक्छौँ। यद्यपि केही करेक्सन भएर फेरि पनि टेस्टको लागि बजारले 2687को, 2690तिरको, 2700को नजिकको सम्मको करेक्सन दिन्छ भने तपाईँले कित्ता त्यतातिर जोड्न चाहिँ अब नहिचकिचाउनु होला। किन भन्दा मौद्रिक नीतिले बजारलाई निकै सपोर्ट गरेको छ, करेक्सन हुन्छ भने पनि त्यो सर्ट टर्मको रहनेछ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। हस्त बसाइबाट ओझेल परेँ, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।